यो भिडियो चाहिँ एउटा रिक्वेस्ट भिडियो हो। धेरैजना साथीहरूले सोध्नु भएको थियो कि हामीले चाहिँ फेसबुकमा चाहिँ आफ्नो एड फ्रेन्ड जुन बटन हुन्छ त्यो कसरी चाहिँ लुकाउन सक्छौँ त। आउनु साथीहरू, आज यसको बारेमा चाहिँ म चर्चा गर्छु यो भिडियोमा। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले फेसबुकमा आफ्नो फेसबुक चलाउँदै जाँदाखेरि धेरैजना साथीहरूले नचिनेका जुन व्यक्तिहरूले हुन्छ त्यो व्यक्तिहरूले चाहिँ हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ एड बटन भएको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ एड बटनलाई लुकाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईँले यसको बारेमा जान्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि म यहाँहरूलाई देखाउन चाहन्छु, जस्तै यहाँ चाहिँ मसँग दुईटा फेसबुकको अकाउन्ट रहेको छ। सबभन्दा पहिले यहाँ चाहिँ औनिक कम्प्युटर नेपाल अकाउन्ट चाहिँ म यहाँ ओपन गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ म भ्यू यो प्रोफाइलमा टच गर्छु। देख्न सक्नुहुन्छ औनिक कम्प्युटर नेपालको यो चाहिँ फेसबुक अकाउन्ट हो। एउटा साथीलाई म सर्च गर्छु, जस्तै यहाँ चाहिँ म औनिक अज्ञातलाई नै सर्च गर्छु। ओके, यो इक्जाम्पल दिउँ है, यहाँबाट सर्च गर्छु र देख्न सक्नुहुन्छ यहाँ फ्रेन्ड रिक्वेस्टको एउटा बटन देख्न सक्नुहुन्छ, एड फ्रेन्डको बटन। ओके, सो यो बटनलाई तपाईँले लुकाउन सक्नुहुन्छ। कुनै पनि नचिनेको व्यक्तिहरूले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। तपाईँले यो बटनलाई लुकाउन सक्नुहुन्छ, एड फ्रेन्ड बटनलाई। तर साथीहरू, तपाईँहरूको साथीको साथीहरूले चाहिँ तपाईँको यो एड फ्रेन्ड बटन चाहिँ हेर्न सक्छ। तर तपाईँको साथीको साथी होइन भने पक्कै पनि उसले चाहिँ तपाईँको प्रोफाइलमा चाहिँ यो एड फ्रेन्ड बटन हेर्न सक्दैन। ओके, यसको लागि चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै यो एकाउन्टलाई ओपन गर्छु म, यसरी ओपन गर्नुहोला तपाईँले र त्यसपछि यहाँ चाहिँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ। ओके, यसमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सेटिङ्स एन्ड प्राइभेसी रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ फेरि तपाईँ सेटिङ्समा आउनुहोला। सेटिङ्समा आइसकेपछि अब यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ तपाईँले। यहाँ विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ, एकाउन्ट सेटिङ्स, सेक्युरिटी देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्राइभेसीमा चाहिँ प्राइभेसी सेटिङ रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ how people can find and contact you भनेर, यो अन्तर्गत तपाईँले यहाँ देख्न सक्नुहुन्छ who can send you friend request भनेर। अहिले चाहिँ एभ्री वान रहेको छ। एभ्री वान छान्दाखेरि जुन पनि व्यक्तिले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ उसले चाहिँ तपाईँको प्रोफाइल ओपन गर्दाखेरि एड फ्रेन्ड भनेर बटन उहाँले पाउनुहुन्छ। तर यदि तपाईँले दोस्रो अप्सन छान्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स अफ फ्रेन्ड्स, तपाईँको साथीको साथीहरूले मात्रै तपाईँको प्रोफाइलमा चाहिँ एड फ्रेन्ड बटन पाउनुहुन्छ। तर तपाईँको साथीको साथी होइन भने पक्कै पनि उहाँले चाहिँ एड फ्रेन्ड रिक्वेस्ट चाहिँ पाउनुहुन्न र तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। किन भन्दाखेरि संसारमा धेरैजना व्यक्ति हुनुहुन्छ र जुन नचिनेको व्यक्तिहरू छ, उहाँले चाहिँ यदि तपाईँको फ्रेन्डको फ्रेन्ड होइन भने उहाँहरूले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्न। यसरी तपाईँले आफ्नो प्रोफाइलबाट एड फ्रेन्ड बटन चाहिँ सजिलैसँग लुकाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।